सुन।
सुन्दैछु दाइ, भन्नु न।
सुन कहाँ छ?
ल्हासामा।
पल शाह र आँचल शर्मा रिलेसनसिपमा सेलिब्रिटी भइस् त मैले अघि देखिसकेँ अरे के, म त सो कुल के। अनि त्यसपछि तुम पास आए, यो त मेरो फेभरेट, यो नसुनिकन त म खाना नि नखाने रे। त्यति बेला चाहिँ शनिबारको दिन थियो, मैले ओ सानी ओ सानी ओ सानी सानी नानी त्यसमा डान्स गरेको थिएँ। तर त्यति बेला चाहिँ मलाई ओ my God यस्तो पो क्रेज रहेछ, खत्रै मान्छे रहेछ। मलाई यसरी छुनुभयो, मलाई उहाँले एक झापडा हान्नुभयो क्या, त्यसो त मैले पनि पिट्ने।
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिभीमा आज पहिलो अनुभव कस्तो रहेको थियो, पहिलो पटकको अनुभव my first share गर्नको लागि चाहिँ मसँग हुनुहुन्छ आँचल शर्मा र पक्कै पनि दाल भात तरकारी वैशाख 20बाट रिलिज हुँदैछ, यही रिलेटेड हामी कुरा गर्नेछौँ र यो सँगसँगै उहाँका फर्स्ट अनुभवहरू, पहिलो एक्सपिरियन्सहरू के कस्तो थियो त्यो आज हामी सुन्नेछौँ। रेडी हो आँचल? आज हामी तपाईँलाई एकदमै तपाईँको पहिलो अनुभव के थियो, कस्तो थियो, मसँग केही क्वेसनहरू छन् त्यो सोध्नेछु, तपाईँले सेयर गर्नुपर्नेछ।
हस्, रेडी।
रेडी है? ओके, पहिलो साथी, फर्स्ट फ्रेन्ड
पहिलो साथी मैले याद गरेको चाहिँ पहिलो साथी भनेको मेरो गरिमा ढकाल।
कति कति उमेरको, लाइक कति सानैको कि पछिको?
म युकेजी क्लासमा थिएँ, अहिलेसम्म उहाँ मेरो साथी हुनुहुन्छ।
ओके, अहिले पनि याद छ।
पहिलो साथी जसलाई म अति माया गर्छु र अहिलेसम्म एकदम टिकेको फ्रेन्डसिप उहाँकै हो।
Wow, so first audition
First audition school बेला थियो, म डान्स हाम्रो किन्स डान्सिङ स्टार भनेर थियो, अनि त्यति बेला चाहिँ शनिबारको दिन थियो, मैले ओ सानी ओ सानी ओ सानी सानी नानी त्यसमा डान्स गरेको थिएँ।
एकदमै चलेको गीत थियो त्यो बेलाको होइन?
हजुर त्यति बेला
ओके, फर्स्ट ड्रिङ्क त गर्नुभएको छैन
म ड्रिङ्क गरेको छैन, त्यही त मलाई कुन ड्रिङ्क सोध्नु लाग्थेँ।
त्यस्तो कहिले फसेको छ, लाइक साथीहरूले खुवाउनु लागेको बेला या त्यस्तो?
मलाई समर्स बी चाहिँ ट्राई गर, यो चाहिँ ड्रिङ्क होइन भनेको थियो, तर मैले चेक गर्दाखेरि 4.5 अल्कोहल भएको भएर मैले त्यो पनि खाइनँ।
मलाई याद आयो किनभने यही जहाँ अहिले हामी इन्टरभ्यू भइरहेको छ यही ठाउँमा ड्रिङ्क्सको कारण एकदमै धेरै कन्ट्रोभर्सी भएको थियो होइन? सो मलाई ठ्याक्कै याद आयो। फर्स्ट थर्ड तपाईँले आज उठ्ने बित्तिकै सोच्नुभयो केही त्यस्तो सोच उठ्ने बित्तिकै
मलाई जानै मन छैन आज अलिक ढिलो भइदियो हुन्थ्यो नि प्रोग्राम।
आँखा खोल्ने बित्तिकै?
म आँखा खोल्छु 8 बजिसकेको चाहिँ हेत्तेरी 15 मिनट सुत्छु र फेरि सुतेको।
ओके, पहिलो एप तपाईँले फर्स्ट उठ्ने बित्तिकै युज गर्नुहुन्छ?
WhatsApp.
Message हो। सो फर्स्ट सङ तपाईँलाई एकदमै त्यसको इन्टायर लिरिक्स याद छ?
फर्स्ट सङ
याद थियो पहिले पहिले त एउटा चलन हुन्छ नि त्यो लेख्ने।
तुम पास आए, यो त मेरो फेभरेट, यो नसुनिकन त म खाना नि नखाने रे, अनि के अरे सुत्दा नि नसुत्ने रे, तुम पास आएर चाक धुमधुम।
Okay, celebrity meeting, first celebrity meeting.
First celebrity, अब त्यति बेला चाहिँ मलाई थाहा थिएन उहाँ खत्रै सेलिब्रिटी भइदियो हो, मतलब हुन्छ नि म किन नेपाली, मैले भनेको थिएँ नि म नेपाली मुभी लुट हो फर्स्ट हेरेको, त्यो पछि मलाई कोही थाहा थिएन कि, अनि मैले चिन्थेँ अब राजेश हमाल सर, अब हाम्रो हरिबाहरू, किनकि दादाहरूलाई मनपर्ने भनेर न मैले त्यो, अनि हामी प्रियङ्का दी, म अनि वर्षाजी, पलजी एउटै ठाउँमा थियौँ होइन, अनि मलाई त्यो हुन्छ नि त्यो एक्साइटमेन्ट नै केही नै थिएन कि।
Okay, first time यो फिल्ममा आउनुभन्दा अगाडि नै
वर्षाजी र पलजीलाई त चिनेको मतलब थाहा नै थिएन उहाँहरू म्युजिक भिडियो गर्नुहुन्छ भनेर, अनि प्रियङ्काजीलाई देख्दा पनि म त्यति एक्साइटेडै थिएन कि।
र तपाईँले फर्स्ट टाइम त्यो रियलाइज गर्दाखेरि ओके म पनि एक्टर बन्दैछु भन्दाखेरिको त्यो रियलाइज गर्दाखेरि
मैले अनि के सोच्थेँ भने नेपाली एक्टरलाई त कसले फोटो खिच्छ होला र, छ्या त्यस्तो के हुन्छ होला, त्यस्तो हाइपै छैन होला, मतलब हुन्छ नि थाहा नै थिएन कि यो के छ माहौलै थाहा थिएन, म्युजिक भिडियो हुन्छ थाहा थिएन। मैले विकास दालाई अनि पलजीहरूको त पहिल्यै छ हेरेको छैन भन्दाखेरि मैले के गर्नुहुन्छ र उहाँहरू भनेको नि म्युजिक भिडियो हुन्छ, नेपालमा म्युजिक भिडियो छ सोधेको थिएँ कि होइन, सोध्न सक्नुहुन्छ। सो त्यो लेभलबाट आउँदा तर मलाई पछि अनि पलजीले थाहा छ फ्यान्सहरूको त हात काम छ नि भन्नुभएको थियो कि, अनि मैले गफ हाने जस्तो मन मनै चाहिँ बाहिर त कहाँ भन्नु, मन मन चाहिँ गफ हाने जस्तो लाग्थ्यो। तर मैले उहाँको लाइभ देखेको छु कि हात कामेको, अनि त्यति बेला अब अहिले त थाहा छ, अब अहिले त सबै, तर त्यति बेला चाहिँ मलाई ओ my God यस्तो पो क्रेज रहेछ, खत्रै मान्छे रहेछ।
ओके, तपाईँले चाहिँ कहिले फिल गर्नुभएको थियो फर्स्ट टाइम म एक्टर बन्छु भनेर कहिले फिल गर्नुभएको थियो?
मतलब एक्टर बन्छु भनेर
या एक्टर बन्दैछु या म एक्टर, मलाई एक्टर बन्न मन छ भन्ने टाइपको त्यो फिल हुन्छ नि, रियलाइज कहिले गर्नुभएको?
मलाई त अडिसन दिन जान्जेलसम्म नाइ नभन्लको भए हुन्छ नभए हुँदैनमै थियो। तर जब पत्रिकामा फोटो आयो आँचल हुन्छ नि शर्माले डेब्यू गर्दैछ, ओ my God यो त यस्तो पो हुँदो रहेछ। अनि मलाई कति मेसेजहरू आउने, फोनहरू आउने, अब के हुन्छ त, अब त खत्रै हुन्छ कि अब त्यो चाहिँ
त्यो बेला चाहिँ मलाई एकदम बन्न मन छ भन्ने फिल भएको थियो।
त्यो बेला चाहिँ
ओके, आइसकेपछि बाटो र role model, first role
Anuradha Koirala।
र तपाईँ फर्स्ट टाइम रुनु भएको मुभी गर्दा गर्दै या मुभी गर्ने क्रममा त्यस्तो
म रोएको छु, मैले पहिला पनि सेयर गरेको थिएँ। नाइ नभन्ला बेला चाहिँ मसँग सब कोही पनि क्लोज हुनुहुन्न थियो। अनि सबैजना चाहिँ एक दिन सौराहा घुम्न जानुभयो, म एक्लै होटलमा थिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि भोलिपल्ट हाम्रो डिरेक्टर हाम्रो विकास दाले चाहिँ किन आँचल नगएको भन्दाखेरि अब मलाई लगेन भन्नु त अब मिल्दैन नि त। अनि मैले मलाई जानु मन लागेन। अनि त्यति बेला म यस्तो रोएको थिएँ बेलुका होइन, किनकि होटलमा म र हेयर ड्रेसर दिदी मात्र हुनुहुन्थ्यो कि। अनि म दिदीसँग यति रोएँ, अनि दिदीले के हुँदैन यो पहिलो भएर तिमीलाई हेपेको हो भन्नुहुन्थ्यो। अनि आज चाहिँ तर त्यसकै होला होइन, त्यो दिन आउँछ भन्छ नि सबले। अनि आज चाहिँ मैले उहाँहरूलाई हेर्दाखेरि म उहाँहरूसँग बोल्दिनँ कि, अनि त्यो कुरा चाहिँ मैले त्यसरी नै रिटर्न दिइरहेको छु उहाँहरूलाई हुन्छ नि, त्यस्तै रिस गरेर रिटर्न दिइरहेको छु जस्तो लाग्छ पनि होइन। कहीँ कतै म झन् किन म झन् बोल्दिनँ भने जस्तो पनि लाग्छ, तर मैले चाहिँ अचेल उहाँहरूलाई आँखा तर्ने गर्छु। सो त्यो दिन आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ हो, किनभने कसैलाई नि कहिले पनि कोही पनि अब जुन गरिब यस्तो या यङ भर्खर, त्यही भएर म भर्खर आएको कलाकारलाई यति सम्मान गर्ने मान्छे होइन, किन मैले त्यो भोगेको छु कि। सो त्यो चाहिँ त्यति बेला चाहिँ मलाई रुन मन लागेको थियो सेटमा, अनि म कहिल्यै अब फिल्म खेल्दिनँ जस्तो पनि लागेको थियो।
त्यो बेला के भन्छ एकदम धेरै नै उ भएको रहेछ होइन। ओके, फर्स्ट फ्रेन्ड फिल्म इन्डस्ट्रीबाट जसको अझै पनि तपाईँलाई सपोर्ट भनेर आइरहन्छ होइन, एकदम धेरै नाम चलिराखेको हुन्छ।
पल्साजी,
ओके, फर्स्ट कन्ट्रोभर्सी
पल्सा र आँचल शर्मा रिलेसनसिपमा म साथीको घरमा थिएँ कि सेजलकोमा होइन, अनि सेजल त अनि होइन मलाई मेसेजहरू आउनु थाल्यो कि, अनि मलाई त्यो बेला नि रियलाइज गरेको मैले कुराहरू छ कि मैले लाइफबाट कति सिकेको छु कि, अनि म त्यो कुराहरूलाई कस्तो दिमागमा राख्छु कि।
के भएको थियो त्यो मोमेन्ट?
जस्तो मलाई कहिले आँचल शर्मा तेरो पत्रिकामा फोटो हाल्नु कसैले मेसेज गर्नुभएको थिएन कि त्यति बेला त मेरो रिलेटिभदेखि लिएर सबले ओ के हो यो, what is this, म त मेसेज दिएँ, घर गएँ सिधै बुवाको फोनबाट अनलाइन खबर ब्लक। म त ओ my God अब के गर्ने। त्यसपछि त सबै पत्र पत्रिकाबाट आउनु थाल्यो होइन, सबै अनलाइनबाट कतिवटा ब्लक गर्ने, 3-4वटा ब्लक गरिदिएँ, ब्लक गरेको छु। मलाई थाहा छ कसैले न कसैले देख्छ भनेर मलाई यति रोएको छु रुममा गएर अब सेजल के गर्ने, सेजललाई सेजल के गर्ने। अनि त्यसपछि आँट निकाल्ने होइन, बाबालाई गएर बाबा यस्तो यस्तो आएको छ त सेलिब्रिटी भइस् त मैले अघि देखिसकेँ अरे के, म त सो कुल के। अनि त्यसपछि
ओके, परिवारको सपोर्ट भइसकेपछि यस्तो कुराहरूले खास इफेक्ट पनि गर्दैन नि, किनभने कन्ट्रोभर्सी तपाईँको हरेकचोटि आइरहन्छ।
अनि फेरि मेन मलाई यसले बचायो चाहिँ किन भन्दाखेरि फ्राइडेको पत्रिकामा के आयो भने आँचल शर्मा र पल शाह सुल्तान चलिरहेको थियो कि, सुल्तान मुभी सलमानको राति 8 बजी हलमा भनेर के, फ्राइडेको सो भनेर। अनि म र बाबाले तँ त फ्राइडे घरमा थिइनस् रे त राति रे कि, जब कि म नाइट सो कहिले पनि कोही पनि हेर्ने गरेको छैन, म नाइटमा घरमै हुन्छु। सो त्यसले गर्दा चाहिँ मलाई कहाँबाट फ्यामिली सपोर्ट झन् मिल्यो भने चाहिँ ए यो त वाइयाज रहेछ, यो त जे पाइँदै लेखेको रहेछ। अनि त्यहाँबाट त बाबाले केही पनि पत्तै छैन।
गसिप भनेर पनि अनि त्यसपछि बुझ्नुभयो तपाईँको बाबा एकदम कुल पनि हुन्छ, हामीले भेटेर पनि छौँ होइन। सो फर्स्ट राइड बाइक या कार, साइकल
मैले फर्स्ट म्युजिक भिडियोमा बुलेट चलाएको, त्यो हिरो भन्ने गीत हो। सो त्यही बेला
स्कुटर चलाउँदा चाहिँ कस्तो थियो तपाईँलाई?
स्कुटर होइन, स्कुटर लड्ने भन्दा लड्ने मौका पाउँदाखेरि म चलाउँदै चलाउँदिनँ कि, लडेकै छैन।
लडिराख्नुहुन्छ अरे हो? फर्स्ट टाइम कुटाइ खाएको या कुटेको?
ओके, यस्तो इन्सिडेन्ट चाहिँ एकदम रमाइलो छ होइन। म चाहिँ मलाई एउटा केटाले मन पराउँथ्यो कि मभन्दा सिनियर होइन, अनि उसले मलाई चक्लेट लिएर आइदियो, अनि मलाई चाहिँ मन नपर्ने, अनि मेरो साथीहरूले चक्लेट लिँदैन भने कि मैले ल चक्लेट लिँदैन, मैले यो चाहिँ म मेरो एउटा साथीसँग सेयर गर्छु अनि उसको नाम चाहिँ लिँदैन होइन, अनि उसँग सेयर गर्न, अनि ऊ कहाँ छ त टोयलेटमा छ। त्यति बेला चाहिँ हाम्रो बास्केटबल कम्पिटिसन थियो होइन, मलाई सबै याद छैन। अनि म टोयलेटमा उसँग सेयर गर्छु भनेर चक्लेट सेयर गर्न गएको त उसले त त्यहाँ मलाई पिट्नलाई रेडी गरिसक्यो केटी ग्याङ होइन। अनि म त अब त्यस्तो पिट्ने खालको बानी त होइन नि त, अनि मलाई त डर लाग्थ्यो यस्तो कुराहरू होइन नि। अनि के अरे तँ सन्केको भनेर यस्तो यस्तो गऱ्यो। अनि किन पिट्न आएको भन्दा चाहिँ म चाहिँ स्कुल भाइस क्याप्टेन थिएँ, अनि मैले चाहिँ हस्टेलर बच्चाहरूलाई एकदम लाइक त्यो टाई भएन ब्याच भएन भने निकाल्थेँ भनेर कि। अनि मलाई मभन्दा सिनियर 10मा पढ्ने यसरी यसरी ढकाल्यो कि, अनि मैले मलाई नछु है, मलाई रिस उठ्छ, मलाई नगर है भनिरहेको थिएँ होइन। म चाहिँ नि किनकि हामीलाई एउटा कन्सेप्ट चाहिँ झगडा गर्ने त अलि नराम्रोले झगडा गर्छ एकदम हुन्छ नि, नराम्रो घरको आमा बुवाले नसिकाएको भन्दा मलाई यसरी छुनुभयो, मलाई उहाँले एक झापडा हान्नुभयो क्या, त्यस्तो त मैले पनि पिट्ने।
सो त्यसपछि चाहिँ उसको हुन्छ नि त्यो 3 दिन उहाँ हस्टेलबाट स्कुल आउनु भएन। अनि मैले खै झन् नाम भन्दा खै त्यो केटी भन्दाखेरि चाहिँ के अरे यसरी त यस्तो डह्रो हुक हाने त लड्या लड्यो होइन,
डराउनु पर्ने।
पङ्गा मत लेने का।
First kiss?
First kiss मैले बाबालाई, जबसम्म मलाई याद छ।
Okay, first time porn video हेर्दा?
मलाई एउटा अब यो कुरा सेयर गर्नु पर्न भनेर मैले त्यस्तो हेरेको छैन, टु बी अनेस्ट है, बताउनु हुन्न होला तर हेरेको छैन, किन मलाई एकदम घिन लाग्छ यो कुराहरू होइन। अब कस्तो अब हेर्नु मन लाग्दैन हुन्छ कि होइन। अनि तर मलाई मेरो साथी केटी नै हो, म उसको नाम लिन मैले लिन हुन्छ एकदम ठाउँमा होइन। उसले चाहिँ पिक्चर्सहरू मात्र हुन्थ्यो नि पहिला, अनि त्यो पिक्चर्सहरू दिएको थियो मैले बन्द गर बन्द गर नहेर्ने होइन। अनि फेरि एकछिनपछि हेर्नु मलाई खै फेरि हेर्नु फेरि बन्द गर बन्द। सो त्यो चाहिँ याद छैन, त्यस्तो हेरेको चाहिँ छैन।
ओके, फर्स्ट टाइम फुल मेकअप गरेर सर्ट दिँदा या फर्स्ट टाइम फुल मेकअप गर्दाखेरिको एक्सपिरियन्स?
मैले कुरा भन्छ आइब्राउ हुन्छ नि कोरिरहनु भएको थियो, अनि मैले किन मेरो आइब्रो कोरेको भनेर भनेको थिएँ। अनि आइब्रोमा नि मेकअप गर्छ नि आजकल भन्दाखेरि त्यति बेला मलाई रियलाइज भएको थियो कि आइब्राउ पनि मेकअप गर्दो रहेछ भनेर। सो त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो।
फर्स्ट डिजाइनर वेयर लाउँदाखेरि
विश्व गौतमको एसएलसी पछि एसएलसी प्रिन्सेसमा हुँदाखेरि बेस्ट डिजाइन भन्ने एउटा टाइटल हुन्थ्यो, त्यसको लागि चाहिँ विश्व गौतमलाई भनेर लगाएको थिएँ।
कस्तो थियो त्यो फिल? वा।
आज त म विश्व गौतम लगाइरहेको छु प्लिज है।
ओके, फर्स्ट टाइम फ्यान भेट्दाखेरि त्यो हुन्छ नि, फर्स्ट टाइम अब तपाईँको इन्डस्ट्रीबाट या भर्खर मुभी रिलिज भयो, त फर्स्ट टाइमको फ्यान हुन्छ नि, तपाईँलाई फ्यानले फोटो खिच्न आएको या फ्यान भेटेको?
म चाहिँ मास्क लाउँदिनँ थिएँ कि किन मैले रियलाइज गरेको थिएन कि मेरो नि फ्यान हुन्छ भनेर होइन। अनि टेम्पोमा ट्राभल गर्दाखेरि चाहिँ तपाईँ आँचल शर्मा हो भन्दाखेरि चाहिँ ओ my God मलाई चिन्दो रहेछ भने जस्तो भयो। अनि त्यसपछि चाहिँ मैले मास्क लाउनु लाग्थेँ। सो त्यो मेरो फर्स्ट फ्यान इन्काउन्टर हुन्छ नि टेम्पोमा।
ओके, फर्स्ट टाइम आफूलाई स्क्रिनमा देख्दाखेरिको?
You could do lot more better Aanchal जस्तो लागेको थियो।
फर्स्ट टाइम हेर्दाखेरि?
ला मैले के गरेँ म होइन, लाइक सबैजना मुभी हेर्दाखेरि मैले तल गएर हेरिरहेको थिएँ कि लाज लागेर मलाई कसैले नदेखोस् भनेर, किनभने तर त्यो एउटा छुट्टै एक्सपिरियन्स हो मैले जे गरेँ, तर आफूलाई चाहिँ हुन्छ नि म अझै राम्रो गर्थेँ भन्ने चाहिँ एउटा भएको थियो त्यति बेला चाहिँ।
Okay, first salary?
First salary मैले एनटिभी प्लसमा काम गर्थेँ 2 वर्ष, त्यो
त्यो त मैले पनि हेरेको छु जस्तो लाग्छ, होइन?
हो अक्रस the C. होइन हिँड्दा हिँड्दै पनि हिँड्दा हिँड्दा चाहिँ मैले पेमेन्ट पाएको थिएन, अक्रस the सीमा चाहिँ पेमेन्ट पाएको थिएँ।
Okay, so first time plane चढ्दा?
प्लेन चढ्दा एकदम रमाइलो इन्सिडेन्ट छ होइन। अब प्लेन चढ्नु पर्ने छैन किन मेरो गाउँ पनि छैन, मेरो कहीँ कतै रिलेटिभ्स नि हुनुहुन्न, काठमाडौँमै हो। अनि हामी यो फिल्मको कारण बच्चामा गएको थिएँ सिमरा, तर त्यो एकदम सर्ट अनि मलाई याद पनि छैन होइन। अनि मामुले गर्छ अनि गोवा जानुपर्ने थियो, अब सिट बेल्ट लाउनु आउँदैन है, यस्तो टेन्सन। फेरि एकदम अनेस्ट छु कि अरूले भन्दैन, अनि पल्जीको हेरिरहेको थिएन मैले चाहिँ, अब सोध्नु नपरोस् किन सोध्ने हो र होइन। अनि यसो पल्जीलाई हेर्छु भने हेरिरहेको थिएँ, अनि के के गरे हो एकैछिनमा लागिसक्छ कि उहाँले, टेन्सन भइसक्यो होइन। अनि पर थिएँ कि मैले त्यो एसएसले बोलेको पनि सुनिरहेको थिइनँ, देखिरहेको थिइनँ। अनि अब भन्नै पऱ्यो खै अब थाहा छैन त्यति बेला चाहिँ आँचलले यसरी हो त्यो। अनि त्यसपछि खाना आउँदाखेरि होइन नि त्यो मगाउने बेला पनि हुन्छ नि मलाई पानी खानु मलाई अब भन्छ दिन्छ होला त पल्जी मगाउन दिइहाल्छ नि, त्यस्तो बेला त्यो अक्वर्ड भयो थियो एकदम।
फर्स्ट टाइम फेसबुक युज गर्दाखेरि?
ओ my God फसेछु म, मेरो दिदी भइसिन्छ मेरो फुपूको छोरी होइन, उहाँको ल्यापटपबाट फेसबुक चलाइरहेको थिएँ, लगआउट भएन बत्ती गयो है, आफूलाई टेन्सन अब लगआउट भएको छैन। अनि त्यसपछि यस्तो डर लागेको थियो, अनि मैले दिदीलाई दिदी लगआउट गरिदिन्छु, अब एकदम डर लाग्यो कि किनकि अब फोन थिएन केही थिएन, कहाँबाट चलाउने होइन, अब दिदीको ल्यापटपबाट चलायो। अनि पछि दिदीले सब मेसेज हेर्छ मेरो के हेर्नु नआउने, त्यो भएर चाहिँ त्यो फर्स्ट याद छ क्या मलाई फेसबुक चलाउँदाको।
Okay, first phone?
First phone कुन थियो, त्यो विन्डोज थियो होला, विन्डोज के भन्ने थियो मेरो फोन 10 पछि।
Okay okay, चेस मैले पनि 10 पछि पाएँ। फर्स्ट इन्टरभ्यू कस्तो थियो?
फर्स्ट इन्टरभ्यू, तर मैले फर्स्ट इन्टरभ्यूमा यति मिठो बोलाएर रहेछु। त्यो फर्स्ट इन्टरभ्यू मेरो कहाँ थियो भन्दाखेरि फिल्म ट्रेलर रिलिजमा। अनि त्यहाँ चाहिँ मलाई अहिलेसम्म मैले अस्ति भर्खर हेरेको थिएँ कि म कस्तो थिएँ भनेर। अनि त्यति बेला चाहिँ मलाई सोध्नुभएको थियो यत्रो 3जना नयाँ पुरानो कलाकारसँग काम गर्दा उनीहरूको नाम अगाडि आउँदा तिमीलाई नराम्रो लागेन भनेर। मैले किन नराम्रो लाग्नु, त्यो त रेस्पेक्ट हो भनेर।
ओके, फर्स्ट एक्सिडेन्ट त्यस्तो याद छ?
एक्सिडेन्ट अह त्यस्तो चाहिँ केही छैन।
होप नहोस् पनि। र thank you so much, question सकिसकेको छ होइन? कस्तो रह्यो आजको my first experience share गर्दाखेरि चाहिँ कस्तो भयो?
एकदम रमाइलो, किन यो कुराहरू धेरैले सोधिरहनुहुन्न होइन, र त्यो फ्ल्यासब्याकमा जाँदा एकदम मजा आउँदो रहेछ कि अँ यस्तो भएको थियो नि भनेर। सो
Okay, thank you so much यस्तो कम्फर्ट भइदिएकोमा र तपाईँको भित्री भित्री कुराहरू सेयर गरिदिएकोमा।
Thank you, thank you.
र पक्कै पनि दाल भात तरकारी रिलिज हुँदैछ, के भन्यो दाल भात तरकारीको बारेमा?
अब उहाँहरूलाई सबैलाई थाहा नै छ, दाल भात तरकारी आउँदैछ वैशाख 20, सँगै हेरौँला सँगै खाउँला भन्न चाहन्छु।
Okay, thank you so much र best wishes for दाल भात तरकारी।
Thank you, thank you.
Thank you.